गोर्खा राष्ट्रिय श्रमिक संगठन एचपीडब्ल्यू केन्द्रीय कार्यकारिणी समितिको गोरामुमो केन्द्रीय कार्यालय दार्जीलिङमा हिजो एउटा सभा बस्यो। सभामा केन्द्रीय समितिका सम्पूर्ण सदस्यहरू उपस्थित रहेका थिए भने सभामा आगामी दिनहरूमा हुने कार्यक्रमबारे छलफल गरियो।
नमस्कार। र आज दार्जिलिङ केन्द्र कार्यालयमा एचपीडब्ल्यू केन्द्र कार्यालयमा एचपीडब्ल्यू को वर्किङ कमिटीको एउटा सभाको आयोजना गरियो। सभाको आयोजना गर्नुको कारण चाहिँ के हो भनेदेखिलाई आज जुन चाहिँ हामीले बगानको विषयहरू लिएर मालिकहरूलाई धेरै दिनदेखि, म्यानेजरहरूलाई हामीले धेरै दिनदेखि बताइसकेका छौँ कि ग्रेजुटी, पिएफहरू, यो खर्चहरू, यो 3 तारिक दिने पेमेन्टहरू ढिलाइ हुँदैछ। यो विषयहरूलाई लिएर हामीले धेरैपल्ट डिटिएलाई पनि भनिसकेको, म्यानेजरहरूलाई पनि भनिसकेको छौँ। र पनि अब सुनवाई नहुँदाखेरि चाहिँ आज हामीले एउटा केन्द्र कार्यालयमा प्रत्येक युनिट ब्रान्चहरूलाई लिएर आज हामीले एउटा मिटिङको आयोजना गऱ्यौँ। र यसमा चाहिँ कुन कुन गार्डनहरूमा पिएफ बुझाएको छैन, कुन कुन गार्डनमा ग्रेजुटी राखेर पनि ग्रेजुटी दिएको छैन र कुन कुन गार्डनमा आज पेमेन्टको एकदमै ढिलाइ हुँदैछ, यो विषयहरू लिएर चाहिँ आज हामीले एउटा मिटिङ गऱ्यौँ। र भोलि हामी डिटिएलाई यो विषयलाई लिएर हामी भोलि डिटिएलाई यो जुन जुन गार्डनहरूमा जति पनि समस्याहरू आइरहेको छ, जस्तै ग्रेजुटी मङ्गरजुङहरूतिर प्राय प्राय चाहिँ बन्सल कम्पनीमा चाहिँ यो बेसी आज झमेला चलेको छ। र यो विषय लिएर भोलि हामी डिटिएलाई यो जम्मै हाम्रो टी गार्डनको समस्या विषय लिएर भोलि हामी डिटिएलाई भेटेर हामी यो अवगत गराउँछौँ। र अर्को कुरो सँगसँगैमा हामीले इलेक्सनको अवधिभरि हामी टी गार्डनहरूतिर क्याम्पेनिङ गऱ्यौँ, घुम्यौँ र हामीले मिनिमम वेजको कुराहरू गऱ्यौँ, पर्जापट्टाको कुरा, रासिनको कुराहरू, साथै पेन्सन 3000 रुपियाँ हुन्छ भन्ने जुन जुन कुराहरू बाचाहरू हामीले गरेको थियौँ। र आज प्रत्येक चियाबारीको श्रमिकहरूले बोरा टकटकाएर आज भोट दिने काम गरेको छ। प्रत्येक श्रमिकले आज भोट दिएको छ र जुन जुन बाचा हामीले गरेको थियौँ आज त्यो बाचाहरू पुरा गर्नुपर्छ भनेर अब हामी हाम्रो एमपी राजु विष्टज्यू साथै हाम्रो एमएलए निरज जिम्बाज्यूलाई हामी मेमोरेन्डमहरू पनि तयारी गरेका छौँ र उहाँहरूको अहिले संसद चल्दैछ। त्यस्तै प्रकारले हाम्रो जिम्बा भाइको पनि चलिरहेको छ, उहाँहरूको अहिले राइटर्समा उहाँहरूको पनि सदन चल्दैछ। र उहाँहरू जब फर्केर आइसकेपछि हामी उहाँहरूसँग बस्छौँ र दार्जिलिङ पहाडको चियाबारीहरू आज 87वटा चियाबारीहरूको श्रमिकहरूको समस्या के रहेछ त, कस्तो कस्तो गुनासो रहेछ भन्ने कुराहरू त आज एमपी स्वयं पनि घुमेको हो। हाम्रो जिम्बा आज एमएलए क्यान्डिडेट भएर त्यति बेला घुम्नु भएको, उहाँ पनि घुम्नु भएको हो, उहाँले पनि देखेको छ नि त। आज 176 रुपियाँ हाजिरा पाउँछ श्रमिकले, त्यो पनि समयमा पाउँदैन। र यो जम्मै समस्याहरूलाई हामीले प्राय प्राय उहाँहरूलाई अवगत गराइसकेका छौँ। र अब श्रमिकको मिनिमम वेजलाई लिएर, श्रमिकको पर्जापट्टालाई लिएर, 3000 रुपियाँ पेन्सनको विषयलाई लिएर अनि रासिनको कुराहरूलाई लिएर आज हाम्रो एमपी साहब र हाम्रो एमएलए ले अब हाम्रो कतिवटा कार्यक्रमहरूलाई अगाडि बढाउनुपर्छ भन्ने हामी कुरा आजमा छलफलमा आयौँ। र भोलिदेखि प्रत्येक युनिटले पनि मिनिमम वेज अनि यही पर्जापट्टा अनि जुन चाहिँ 3000 रुपियाँ पेन्सनको कुरा अनि अर्को रासिनको विषयलाई लिएर जुन चाहिँ कुराहरू अस्ति इलेक्सनको टाइममा भएको छ र अब यो चाहिँ फुलफिल गरिनुपर्छ भनेर हामी व्यापक पोस्टरिङ पनि हामी गर्छौँ। र त्यस्तै प्रकारले हामी हाम्रो एमपी र एमएलएलाई पनि हामी मेमोरेन्डम पनि चढाएको हुन्छौँ। अनि प्रत्येक सम्बन्धित विभागहरू, टी गार्डनसँग सम्बन्धित विभागहरू छ, जस्तै एलसी भयो, जीएलसी भयो, जीटीए, आइटिए, सबैलाई हामी भेट्ने कार्यक्रमहरू गर्छौँ। र जुन प्रकारले विपक्षीको साथीहरूले आज कमान कमानमा गएर ढाँट्ने काम गर्दैछ, हामी यो गरिदिन्छौँ, हामी यो गरिदिन्छौँ। र उहाँहरूलाई म यहाँबाट आज यहाँबाट उहाँहरूलाई एउटा सुझाव दिन्छु कि जुन जुन आज कमानमा समस्या हुँदैछ यो चाहिँ तिमीहरूले गर्दामा नै भएको हो, गोजमुमोले गर्दामा नै भएको हो। किनभने तिमीहरूले आँखा चिम गरेर डिटिएमा बसेर 180 दिन सिग्नेचर नगरेको भए आज हाम्रो श्रमिकले दुःख पाउँथेन। तिमीहरूले आँखा चिम गरेर 9 घन्टा काममा सिग्नेचर नगरेको भए आज यो श्रमिकले दुःख पाउँथेन। जति पनि रासिनको जुन चाहिँ 9 रुपियाँ दिनेमा पनि तिमीहरू अगाडि अग्रसर भएर मालिक र के अरे सरकारसँग मिलीभगत नगरिदिएको भए, जुन चाहिँ जैन फोरमले आन्दोलन गरेको थियो त्यो टाइममा त्यो आन्दोलनमा सहभागिता जनाएको भए आज हाम्रो श्रमिकले दुःख पाउँथेन। आज हाम्रो श्रमिक दाजुभाइको छोराछोरीहरू पलायन हुनु पर्थेन। आज मिनिमम वेज लागू भएको भए। र त्यो कारणले म डिटिपिएलको साथीहरूलाई म भन्छु, अस्ति साथीहरूले भन्थ्यो त लाज पनि लाग्यो, चुनाव हारिसकेपछि त हामीलाई मालिकले पत्याउनु छोड्यो भन्दै थियो, त्यस्तो पनि भन्दै थियो उहाँहरूले। र उहाँहरूलाई म एउटा यहाँबाट आह्वान गर्छु कि जुन चाहिँ तपाईँहरूलाई किन टेर्दैन, तपाईँहरूलाई नटेर्नुको कारण चाहिँ के हो भन्दा बन्सल कम्पनीको बडाबाउ तपाईँहरूको जेनरल सेक्रेटरी भरत ठकुरीज्यू काममै नगइकन तलब खान्छ, काममा त जाँदैन, घुमिहिँड्छ, बोनस खान्छ, गाडीमा तेल हालेर ड्राइभरको तलब कमानबाट लिएर बजार घुमिरहेको हुन्छ। तपाईँहरूलाई टेर्छ? टेर्छ? प्रेसिडेन्ट तपाईँहरूले जसलाई राख्नु भएको छ, तपाईँको प्रेसिडेन्टले चिया गाछ कसरी रोप्छ थाहा छ, कलम कसरी काट्छ थाहा छ, कमानमा कसरी पत्ती टिप्दैछ, कसरी दुःख पाउँदैछ श्रमिकलाई थाहा छ उहाँहरूलाई? प्रेसिडेन्ट सेक्रेटरी भएर घुमी मात्रै हिँडेर हुन्छ? त्यो कारणले पनि नटेरेको हो। तपाईँहरू पैसामा बिक्री हुँदैन। आज 15% बोनस गराउने तिमीहरू पो त। आज तिमीहरूले गएर फेरि 105 दिनको पैसा दिन्छु इलेक्सन अगाडि भन्दै थियो, त खोइदिएको आजसम्म 12,000 रुपियाँ हालिदिन्छु, आधार कार्ड उठायो, ब्याङ्क एकाउन्ट उठायो, आजसम्म पैसा पस्दैन त। के कारणले पस्दैन? त्यो कारणले गर्दा आज जनतालाई कमान कमान गएर गेट मिटिङ गर्छ, बन्सल कम्पनीसँग मिलेको छौ तिमीहरू, पर्सिको दिन पेमेन्ट दिन्छु, आज गेट मिटिङ गर्नु भनेर टेलिफोन गर्छ तिमीहरूलाई कम्पनीले। अन्त तिमीहरूले गेट मिटिङ गरेको जस्तो गर्छ, भोलिपल्ट चाहिँ बन्सलले खर्च दिन्छ। त्यो त तिमीहरूको नौटङ्की नाटक पो त तिमीहरूको, त्यो जम्मै थाहा छ हामीलाई। त्यो नाटक नगर, अब जनताले बुझ्यो, योपालि त्यत्रो बुझ्यौ त। 99% जनताले भोट कसलाई दिएको छ? आज भोट पनि हार, सबै हार्यौ त। एमपी साहेब भनेर अमर सिंहलाई के अरे सम्बोधन गर्छु भन्ने, हामी भोलिदेखि मिनिस्टर भन्छौँ भन्दै थियो तिमीहरूको विनय तामाङज्यूलाई। खोइ आज तिमीहरूको केही भयो? जनताले सबै बुझिसकेको छ, ढाँट्नु बन्द गर, नौटङ्की बन्द गर्नु बन्द गर। अनि जुन जुन एग्रिमेन्ट गरेको छ त्यो विथड्र गर न पहिला। डिटेमा आऊ तिमीहरू, डिटेमा आएर सन्दीप मुखर्जीसँग बसेर 180 दिनको विथड्र गर। डिटेमा आएर तिमीहरूले जुन चाहिँ 9 घन्टा काम बनाएको छौ त्यो विथड्र गर। जुन चाहिँ तिमीहरूले रासिनको पैसाहरूमा घोटालाबाजी गरेको छौ, जति जे जेमा घोटालाहरू गर्छौ, जस्तै स्वच्छ भारत अभियान टोइलेटमा आज सिंगालीलाको जुन चाहिँ तिमीहरूले एजेन्सी बनाएर, जुन चाहिँ एनजिओ बनाएर जुन चाहिँ सिंगालीलामा तिमीहरूले उयो गरेर टेन्डर हाल्यौ, आज 65,000 लेबरहरूको तिमीहरूले डल्लै टोइलेटको जिम्मेवारी ल्यायो, आज कहाँ पुऱ्यायो त्यो टोइलेटहरू बनेको छैन त। आज करप्सन एउटा मात्रै कुरामा करप्सन छैन, त्यति मात्र नभएर फेटेडको पैसाहरूमा करप्सन भएको धेरै हो त। जब एसपीडब्ल्यूले जागरुक भएर खोज्यो, आज फेटेडको पैसाहरू एकदम सुचारू रूपले आज कमानहरूमा चालु हुँदैछ। 180 दिन कहाँबाट आउँदैछ यो कुराहरू? तिमीहरूले एग्रिमेन्ट गरेको छौ त्यो विथड्र गर न, पहिला विथड्र गर, अन्त मात्रै जाऊ। अनि श्रमिकहरूलाई पनि म यहाँ आह्वान गर्छु, तपाईँहरूले यस्तो मान्छेहरूलाई गेट मिटिङ गर्न आउँदाखेरि प्रश्न गर्नुहोस् न, तिमीहरूले 180 दिन बनाएको पहिला विथड्र गरेर आऊ, तिमीहरूले 9 घन्टा काम बनाएको छौ, तिमीहरूले त्यो विथड्र गरेर आऊ भनेर उहाँहरूलाई तपाईँहरूले प्रश्न गर्नु सक्नुपर्छ। थप्पडी मात्रै मारेर चाहिँ कमानेले दुःख पाएको हामी कमाने एक परे हुनु हुँदैन। दुःख पाउनेको कारण हामी कमाने त्यस्तो भएर दुःख पाएको हामीले। हामी त कमानमा बस्छौँ, रुजी भिजी हामी के हो कस्तो हो कमानको दुःख हामीलाई थाहा छ त। त्यो कारणले गर्दामा तपाईँहरू पनि जागरुक हुनुहोस्, बुझ्नुहोस्। जब गेट मिटिङ गर्नु यहाँहरू आउँदैछ नि, यिनीहरूलाई त कम्पनीले भन्छ पर्सि दिन तलब दिन्छु, पर्सि दिन खर्च दिन्छु, तिमीहरूले गेट मिटिङ गरेको जस्तो गर्न। किन फेरि पनि तपाईँहरू उनीहरूको लोलो पोतोमा लाग्यो भने चाहिँ अझै पाउँदै गरेको सहुलियत सबै काटेर नाङ्गो झार बनाउनुको लागि चाहिँ यिनीहरूले तयारी गर्दैछ। त्यो कारणले गर्दामा पहिले 180 दिनको एग्रिमेन्टलाई विथड्र गर्नु, त्यसको बादमा जुन चाहिँ डिटेमा बसेर 9 घन्टा काम बनाएको छौ त्यसलाई विथड्र गर, त्यो जम्मै गरिकन तिमीहरू चाहिँ गेट मिटिङ गर्नु जानु। श्रमिकलाई अब ढाँट्नु हुँदैन। श्रमिक नपढे पनि श्रमिकको छोराछोरीले कम्तीमा पनि फाइनल पास गरेको छ। त्यो कारणले गर्दामा अब बेसी छक्का पन्जा गरेर श्रमिकलाई राजनीति गर्ने अखडाहरू बनाउनु हुँदैन। अब पार्टीहरूले पनि सबैले बुझ्नुपर्छ, जे जे कमिटमेन्ट गरेको छ त्यो कुराहरू पुरा गरेको हुनुपर्छ। भोट ब्याङ्क बनाउनु हुँदैन कमानको मान्छेलाई। खालि भोट हाल्ने मिसिन होइनौँ हामी।
भोटको टाइममा मात्रै श्रमिकको इज्जत हुनु हुँदैन। जे जे बाचा गरेको छ अस्ति इलेक्सन टाइममा हाम्रो पार्टी होस्, बीजेपीको सांसद हुनुहुन्छ, बीजेपीको एमएलए हुनुहुन्छ, तपाईँहरूले अब जुन जुन कमिटमेन्ट गर्नुभएको छ, लङ पेन्टिङ डिमान्डहरूको कुराहरू छ, त्यो कुराहरू अगाडि बढाउनुहोस्। जुन जुन मिनिमम वेजको कुरा, त्यो कुराहरू, पेन्सनको कुराहरू एकदम छिटोभन्दा चाँड छिटो अगाडि बढाएर जानुहोस्। अनि एउटा टिम बनाउनुहोस्। तपाईँले सांसदज्यूले टिम बनाएर दिल्लीबाट एउटा टिम बनाएर लिएर आएर दार्जिलिङको मात्रै कमान नघुमेर तराई डुवर्सको कमान पनि घुमेर सम्पूर्ण चियाबारीहरूको श्रमिकहरूको उत्थानको लागि तपाईँहरू अगाडि बढिदिनुहोस् भन्ने आह्वान गर्दै मेरो भनाइलाई म अन्त गर्छु। धन्यवाद।